आउनु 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 भन्दैछु, कोही पनि आउन्न नि। आउनु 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 भन्दैछु, कोही पनि आउन्न नि।
ओइ सम्झिनी आउनु यार। यो जङ्गली झोला, यो जङ्गली जङ्गली निउरा टिप्ने
झोला, अर्ग्यानिक झोला।
ए जलमा डबी मारे
आहा, ल।
रे जलमा डबी मारे।
हामीले के खाली खाली घर जाने, हामीले के खाली खाली घर जाने।
यो टिपेन हामीले टिप्नु गर्नु भयो। उ त्यहाँ हेर्नु न, ऊ त्यहाँ छ त, ऊ त उता मसिनो मसिनो हेर्नु। हामी त जङ्गल नजाँदै हालत यस्तो छ, जङ्गल नजाँदै बिच बाटोमा थाकेर। यो चाहिँ हाम्रो घरतिरको अर्ग्यानिक झोला होइन, यो अर्ग्यानिक झोला,
सेला सेता काला
काला अर्ग्यानिक झोला। त्यो केटा हो।
जाँगे लागेको।
गर्मी छ एकदम।
ए कसो खोज्छ यो? ए जङ्गली झोला, यो जङ्गली जङ्गली निउरा टिप्ने।
झोला, निउरा पाउनु भएन भने,
निउरा पाइन भने घाँस लिने। यी घाँस। अब के भन्ने?
मजाले भन्नु न, के भन्नु मन लाग्छ भन्नु।
त्यही खै के भनौँ र, भरे जङ्गल जाने, निउरा टिप्ने, अनि निउरा नभए घाँस ल्याउने, अनि हाँसरङ्ग थाकल खुवाउने।
थाकल खाने,
अब के गरौँ त नि, यस्तै हो।
थाकल त पाउँदैन होला यता त।
नपाए पनि घाँस त पाइन्छ, पाइन्छ।
थाकल घाँस पाइन्छ, मैले चाहिँ साथीहरू घरैदेखि भ्लग स्टार्ट गरेन, आधी बाटोमा आएर, आधी बाटो भन्दा पनि यता बिच जङ्गलको छेउमै आएर चाहिँ मैले भ्लग स्टार्ट गरेको। अनि खास त न्युर टिप्न आएको हामी, त्यही पनि न्युर टिप्न आएको पनि एउटा सानो सानो भ्लग बनाऊँ न त।
दिदी पनि निउरा टिप्ने
गरौँ न त भिडियो। कहाँ हिँड्नु भएको?
निउरा टिप्नु जाऊँ क्या? निउरा
आउनु जाऊँ, जङ्गल हिँडेको। साथीहरू मैले चाहिँ पानी भर्न जाँदैछु। धारा कता छ? ऊ त्यहाँ पनि त रहेछ नि, यहाँ त छैन क्या हो। आन्टी धारा, हजुरहरूले टुटीको धारा जोड्नु भएको छैन? कता छ पानी? त्यसको खाने गरे क्या आन्टीहरूले, त्यसको खाने बानी परेछ नि त। ल त साथीहरू, हामीहरू चाहिँ जङ्गलमा आइसकेको छौँ, आइपुगेको छौँ। न्युरी टिप्ने झोला प्लास्टिक लिएर आएको, त्यही पनि मतलब हाल्नै राख्नै बिर्सेछु।
राम्रो गरी
यस्तो गरेर जाने साथीहरू हामी यो बाटोमा। त्यो मुनि मुनि
राम्रो गरी, राम्रो गरी है।
त्यो मुनि मुनि रहेछ। हामी त यहाँ त सानैदेखि भारी बोकेर हिँडेको, यस्तो यस्तोमा डर लाग्दैन। कत्रो कत्रो भारी बोकेर हिँड्थ्यौँ, दौड्यो भने पनि दौडिन्छु म त्यहाँ त। साथीहरू यस्तो छ जङ्गलको सिनहरू। हँ, मैले आज सपनामा कति च्याउ टिपेको देखेको थिएँ, त्यो त नराम्रो हो च्याउ टिपेको त, कलेङ्गाहरू टिपेको देखेको थिएँ भाइ। अझै आउनुपर्छ आन्टीहरू उतै हुनुहुन्छ। कस्तो राम्रो हरियो सिन देखेको, हरियाली, कस्तो राम्रो भएको जङ्गल त। पहिला पहिला बाउलाई हामी दाउरा काट्न आउँथ्यौँ नि। अब चाहिँ टिप्नु पर्ने हुन्छ मसिनो। मलाई फेरि ठुल्ठुलो भन्दा मसिनो मनपर्छ के। मलाई त ठुल्ठुलो ठोसा ठोसा भन्दा आन्टी मसिनो मनपर्छ के, आलुमा मिसाएर चट्ट लाएर। मलाई साथीहरू एकदम ठुल्ठुलो भन्दा मसिनो मनपर्छ, आलुहरू मिसाएर खान एकदम राम्रो हुन्छ। दिदी अगाडि गइसक्यो। आया, घाम भयो साथीहरू, गर्मी छ त्यसरी।
म चाहिँ माथि जान्छु यता। हजुर आउनु, म यहीँ छु। न्युरी साग साथीहरू, मलाई त यस्तो मसिनो पनि मनपर्छ है। जङ्गलहरू यस्तो सुनसान छ। आजभोलि बाख्राहरू पनि खेततिरै चराउनु हुन्छ नि त, त्यही भएर जङ्गल चाहिँ एकदम सुनसान छ। म यहीँ छु कि आन्टीहरू पछि आउँदै हुनुहुन्छ। आइज, एकदम गर्मी साथीहरू, घर बस्नुभन्दा जङ्गल आएकै ठिक हो। हुन त जङ्गलमा अलिअलि भने पत्ताहरू हल्लिन्छ, चिसो हुन्छ, पसिना। तर गर्मी त गर्मी नै छ यहाँ पनि, घरमा भन्दा केही विशेष। यहाँ त माछा मार्ने पानीहरू छ भाइ, माछाहरू पाउँछ होला। साथीहरू, म तपाईँहरूलाई एउटा चिज देखाउँछु है त। के चिज भन्दा एकछिन, यो न्युरी, यो न्युरी, यो न्युरी हजुरहरूकोतिर खान्छ कि खान्न? हाम्रोतिर चाहिँ यो न्युरी खाँदैन। सायद कतिपय ठाउँहरूमा चाहिँ खानुहुन्छ, तर हाम्रो घरतिर यता चाहिँ हामीहरूले खाँदैनौँ। आफ्नो ठाउँको कुनै ठाउँमा खाँदो रहेछ, कुनै ठाउँमा नखाँदो रहेछ। यता हाम्रोतिर चाहिँ खाँदैन। यिनीहरू कता कता गयो, म त मसिनो भए पनि टिप्छु यतै यार। घाम कता जाने। म लास्टमा देखाउँछु है त साथीहरू, मैले कति न्युरी टिप्छु अनि कति टिप्न सक्छु, कस्तो कस्तो टिप्छु मैले। तर मसिनो मसिनै टिपेको छु, त्यस्तो ठुल्ठुलो मोटो मोटो खोज्दै हिँडेको छैन। मलाई चाहिँ मोटो मोटो भन्दा मसिनै राम्रो लाग्छ। कता गयो, कता गयो, कता? यस्तो मसिनो साथीहरू, मैले त मसिनो टिपेको छु। गर्मी छ, गर्मी। आन्टीहरू आउनु भएन? बाले? बौला? आची तिमीहरू निस्केको र उता? ल त साथीहरू, साथी न सङ्गी म एक्लै, के भन्छ, साथी न सङ्गी म एक्लै रङ्गी, के पो भन्छ, एक्लै हिँड्ने हो। उयो, म यतादेखि जानु पर्यो यार, त्यसो भए। ओ गाईलाई चराउँदै लाली जोबन जान्छ कि। सोलफिर यस्तो राम्रो छ कि अहिले जङ्गल नभएको, चराचुरुङ्गी पनि ढल्छ। एक्लै हिँड्ने हो साथीहरू, एक्लै। यो जङ्गलमा त हामी सानोमा पनि एक्लै एक्लै हिँड्थ्यौँ, घाँस दाउराहरू काट्न आउँदाखेरि, त्यही भएर डर लाग्दैन। अब यति यति टिप्नु पऱ्यो साथीहरू। फेरि एकछिन म तपाईँहरूको माझमा आउनेछु है त। एकछिन चाहिँ बन्द गरेर टिप्छु है त म। न्युरीहरू यता अलिअलि रहेछ। ऊ साथीहरू, हाम्रो टोलीहरू त्यहाँ आउँदै हुनुहुन्छ। मेरो ब्याग त्यहाँ छ, यताउति हिँड्ने ब्याग पनि यही, जङ्गल हिँड्ने ब्याग पनि यही। जाडो छ, म त ब्याग मात्रै बसेन। कति कति टिप्नु भयो? जाउँ यता। साथीहरू, अब म चाहिँ यहीँ बसेर एकछिन न्युरी टिप्न पर्यो। मसिनो न्युरी रहेछ यहाँ चाहिँ। जङ्गल आयो भने चाहिँ पहिला पहिला हामीहरू त्यता खालि जङ्गलहरू आउने नि त, घाँसहरू काट्न, दाउराहरू काट्न। अनि कोही कहाँ आउने, कोही कता, कोही कता, कोही कता हुने।
मुखले चिच्याइ चिच्याइ कता छौ उयो गर्ने कि साथीहरू, त्यसरी हामीले इसारा दिन्थ्यौँ कि। अनि अहिले पनि त्यस्तै गर्दैछु। मैले न्युरी नदेखेको हो, न्युरीले मलाई नदेखेको हो र। छ्या, बेसी काम भयो साथीहरू। हेर्ने साथीहरू, यस्तो डढेलो लागेको त्यहाँ हेर्नु त, माथि माथि यस्तो डढेलो लागेको छ। बदमासहरूले जङ्गलमा डढेलो लगाएर आगो लगाइदिन्छन् अनि सबै जङ्गलहरू सत्यानाश हुन्छ। बिचरा गाईबस्तुहरू चर्न आउनुपर्छ। साथी, म तपाईँहरूलाई एउटा चिज देखाउँछु है त, हाम्रो घरतिरको जङ्गलमा यहाँभित्र के छ हेर्नु है। हेर्नु है त, के होला यो? निम्बु। हाम्रो घरतिर जङ्गल जङ्गलमा हुन्छ निम्बु। यो अमिलोको बुट्टा है बाले हो के? यस्तो निम्बुको बुट्टा, बेलौतीको बुट्टा पनि थियो यहाँ कहाँनिर हो? बेलौटीको पनि त थियो नि, ऊ त्यता हो क्या? त्यो डढेलो लगाएर यहाँ मलाई त घाम भयो, म त बस्छु। ए नजा। हेर्नु त साथीहरू, डढेलो लागेको उता यस्तो छ। साथीहरू, एकदमै टाउको दुख्यो मलाई त। मलाई 2-3 दिन, 1-2 दिन हिजो अस्तिदेखि नै सन्चो थिएन। अस्ति लुम्बिनी गएदेखि धेरै हावाले हान्यो, त्यही भएर सन्चो थिएन। अनि एकदम चक्कर लागेको लागेको पनि गरेको थियो मलाई। न्युरी साग टिप्न पनि यहाँ जङ्गल पनि नजा भन्नुभएको थियो बज्यैले। मैले दिनभरि घर बसेर पनि के गर्ने हो र, अब अहिले कामको सिजन पनि होइन नि त, काम गर्ने गरेर बस्नुलाई केही काम पनि छैन घरमा। बस्दा बस्दा झ्याउ लगाएर म चाहिँ जङ्गल आएको। मलाई त कस्तो भन्नु पनि घुमायो। अरूहरूले त उता उता साग टिप्नु भएको छ, साग टिप्नु भएको छ। म त सन्चो नभएर, सन्चो नहुँदा नहुँदै पनि आएको थिएँ। अनि बेसी घाम भयो, पानी खानु पऱ्यो म त। यति गर्मी छ कि साथीहरू, यति गर्मी छ। तपाईँहरूको घरतिर चाहिँ के कस्तो, कतिको गर्मी छ हौ? हाम्रोतिर त बेसी गर्मी छ, बेसी खपि नसक्नु छ। आन्टीहरू उता हुनुहुन्छ, म त यहाँ बसिरहेको छु। हेर्नु त साथीहरू, आया घाम भएन हजुरहरूलाई?
घाम भएन, पसिना मात्रै बगेछ। यहाँ नाला चुहेर बर्बाद भयो, घाम भएन भन्ने यहाँ कुन हाल भयो यहाँ? रातो गाला बनाएर रातो भएर नि प्यालो भयो। के गरौँ खै? कसैले पङ्खा ल्याइदिए पनि हर हर आउँदो हो। के गरौँ खै?
धर्म लाग्ने थियो। आया, त्यो बाले त त्यो ठुलो ठुलो खोज्दै हिँडेछ क्या, ठुलो ठुलो। दिदी।
जाने ठुल्ठुलो खोज्नलाई।
के गरे?
कहाँ जाने ठुल्ठुलो खोज्न?
ऊ त्यहाँ छ कुतिन बुढी जस्तो। कहाँ जा, म त बस्दिएँ साथीहरू, बेसी गर्मी भएर। उफ, टिप्दै हुनुहुन्छ आन्टीहरूले। बौला त्यता छ। ऊ त्यहाँ छ। उफ।
चोक्टा खाने लैटरे जलमा डबी मारे माया।
ल। आहा, यता हेर बौला। रमाइलो हुन्छ जे होस् जङ्गलमा आइसकेपछि। सकिलायो। यसरी बस्छु दिने अब त। म त मसिनो मसिनो टिपेछु, ठुलो ठुलो टिपेको छैन। के भन्नुभयो?
भयो।
तपाईँले टिप्दिनुहुन्छ। आफूलाई त छाक पुऱ्याएको छैन, आफूलाई त छाक पुऱ्याएको छैन भन्नु न।
मेरो साग पुगेको छैन अनि मलाई कसरी टिपेर दिए हुन्थ्यो क्यारे?
सो साथीहरू, हामीहरू चाहिँ जङ्गलमा न्याउरी साग टिप्न आएको। अलि माथि गर्नु त्यसलाई, हो त्यतिको। न्याउरी साग टिप्न आएको, न्याउरी साग पनि टिपियो यति। अनि हाम्रोतिर चाहिँ मसिनो मसिनो पाउँछ यति बेला। ठोसो ठोसो पाउनको लागि चाहिँ असारतिर कुर्नुपर्छ, असारतिर मजाले पाउँछ। पाउन त यति बेला नि पाउँछ। तिनीहरू चाहिँ कुलो खोलाहरूतिर पाउँछ साथीहरू। अनि पानी नास्ताहरू पनि हामीले लिएर आएको छ। मैले एकछिन बसेर खानुपर्ने हुन्छ। त्यही हो, हाम्रोतिर चाहिँ यो चाहिँ यति बेलाको बजारहरूमा किनेर खाएको भन्दा यो मसिनो भए पनि एकदम टेस्टी हुन्छ साथीहरू, एकदम मिठो हुन्छ यो लोकल आफ्नो गाउँघरको, त्यही माथि चाहिँ जङ्गलको हरियो परियो एकदम ताजा ताजा अनि बिना औषधि हालेको अनि बिना अब एकदम के एकदम लोकल त्यसै त्यही भनेर बुझाउँ साथीहरू। मैले चाहिँ धेरै टिप्न सकिनँ, अरूहरू टिप्दै हुनुहुन्छ, म त झ्याउलाएर बसेको, दिदी र म चाहिँ बसिरहेको छौँ, अरूहरूले टिप्दै हुनुहुन्छ नि दिदी। अनि पछाडि चाहिँ हाम्रो दिदीले क्यामेरा समातिदिनु भएको छ। अँ भन्नु न, अँ भन्नु त, अँ टिप्नु ए बस्नु भएको छ। यहाँ ल्याउनु दिदी। आमामामा यस्तो राम्रो राम्रो ठाउँहरू छ नि साथीहरू, यहाँ हेर्नु त, यो सब यो जबुना हो, यिनीहरू जबुनाको पात, यिनीहरू जबुनाहरू सबै। हामी त यहाँ त कति जबुना खान आउँथ्यौँ। यिनीहरू रुखमा चढ्ने साथीहरू, हामीहरू यो रुखमा, यिनीहरू हाम्रो सानो बालापनको यादगार हो, यहाँ आउँथ्यौँ। अनि यो भिडियो समीक्षा ल हेर तिमीले मजाले, यहाँ तिमी र म यता घाँसहरू ए दाउरा काट्न आउँथ्यौँ, तिमी दाइसँग बोलेर बस्थ्यौ अनि मैले दाउरा काट्थेँ तिमीलाई र मलाई, तिमीले आफूलाई पनि काट्थ्यौ। तर हेर याद आयो, यो हामी कहाँनिर छौँ त, ठ्याक्क जबुना घारी मजाले बस्ने। यो के काम छ र, निहुरो टिपेनौँ हामीले, टिप्नु गर्मी भयो, म त यहाँ चक्रा ढल्नै आँटेँ। हामी जबुना घारी उता कस्तो डरेर लगाइदिएको कि होइन जङ्गलहरू।
अब काम के छ, डर लगाइदिन्छ, अब च्याउ उम्रिन्छ अनि च्याउ पनि टिप्ने खाने, अब त्यही त हुन्छ नि अब।
तिनीहरू सबैमा हामी चढेर माथि चढेर जबुना खान्थ्यौँ साथीहरू यहाँ। अब त कहाँ चढ्न सक्नु, यत्रो यत्रो बुट्टामा सानो सानोमा पो मजाले
दिदी बहिनीहरू आउनु के बस्न।
सूचना सूचना सूचना, मान्छे हराएको सूचना भन्नु न।
आउनुहोस् आउनुहोस्
छिटो ल। भाग्यमाला भण्डारीज्यू हराएको सूचना। अनि भुना कुँवर पनि के, भुना कुँवर पनि के, भुना कुँवर भन्नु न, भन्नु भन्नु न। सूचना सूचना सूचना, सुमन थापा बस्नेत हराएको सूचना, जहाँ कहीँ हुनुहुन्छ छिटोभन्दा छिटो भन्न दिदी। निहुरो टिप्न जानुभएको छ बिचरा, के डिस्टर्ब गरिदिनु, भन्नु न, भन्नु कहाँ भन्नु न, मैले भन्नु के तपाईँले भन्नु न। सूचना सूचना सूचना, यहाँ माइली दिदीले भुना कुँवरज्यू हराउनु भयो भन्ने मसम्म खबर आइपुगेको छ। कहाँ हुनुहुन्छ, छिटोभन्दा छिटो आउनु भन्न दिदी। हाँस्नुहुन्छ।
टिपाउँदा फेरि आउनु।
मरिलानु के छ र भन्नु न।
मरिलानु के छ र, त्यही त हो, पियो खाओ पियो मस्त रह।
त्यही त हो।
आउनु के
जङ्गल थर्काइदेऊ न दिदी, जङ्गल थर्काइदिनु न। गाना गाऊँ हजुर र मैले गाना गाउनु, बरु गीत गाउनु।
मैले गीत गाउन आने भनेको म यहाँ बस्ने थिएँ, म कहाँबाट कहाँ पुग्ने थिएँ।
कहाँ पुग्नुहुन्थ्यो? गाउनुहुन्छ सिलेन पानी चढाएपछि त। सिलेन पानी चढाएपछि मेरो हाँसोले फेरि अहिले जङ्गलको चराचुरुङ्गी पनि बेहोस भएर फत्रक फत्रक ढल्लान्।
रुखै ढल्यो भने छैन
आपद त्यो दामी छ।
यो के को बुट्टा, जबुना जस्तो लाग्छ त होइन नि?
जबुनै हो कि दिदी?
फुल खेलाएको।
यिनीहरूमा त हामी पहिला सानो सानोमा, अब जबुना फुल्ने बेला हो नि त होइन?
फुल्दैछ,
फुल्दैछ फुल्दैछ। यसमा देखिन्न कि फुलेको, सेतो सेतो देखिएछ साथीहरू।
यहाँ त रातो किम्ला छ के हो?
यिनीहरूमा त हामी कति जबुना टिप्न आउँथ्यौँ, जबुना खान्थ्यौँ, यसकै दाउरा लिएर जान्थ्यौँ। कस्तो भारी हुन्छ नि यसको दाउरा होइन, काँचो दाउरा कति भारी हुन्छ।
आन्द्राभुँडी निकालिन्छ बाहिर।
आन्द्राभुँडी बाहिर निकालिदिन्छ यसको दाउराले त। चिसो हुन्छ एकदम, भारी पनि हुन्छ, अठिलो पनि हुन्छ नि यसको दाउरा, अठिलो पनि हुन्छ नि होइन, यस्तो राम्रो अठिलो पनि हुन्छ यसको दाउरा।
सुकेपछि हल्का हुन्छ।
यहाँदेखि लिएर जान्थ्यौँ हामीले दाउरा, काँचो दाउरा। यो त के हो र, अझ उहाँ बुढो होलादेखि।
छाकै पुरा आयो के हो भाइ नि।
म त भयो।
आऊ बस भनेर बस्दैनन् कोही पनि यहाँ।
ए
अल्छीले झ्याउ लाग्ला।
ऊ टिप्नु भएको छ, मजाले साग पुऱ्याउनु भएको छ, एक एक किलो बनाउनु। ऊ त्यहाँ हेर्नु न, ऊ त्यहाँ छ त, ऊ उता उता मसिनो मसिनो हेर्नु।
टिप्ला त्यहाँ म यहाँ सरेछु टिप्न लाने।
बसी बसी यस्तो मान्छेहरू देख्नु हो त साथीहरू, बसी बसी नेउली साग टिप्नुहुन्छ। ए आमा, 25 किलोको ज्यान उचाल्न पनि भारी भएछ तपाईँलाई।
अनि के गर्ने त?
हाम्रो दिदी ल बोल्नु त, ल के भन्नु त, हामी कहाँ आएको छौँ दिदी? आफै बोल, म त बोल्दैन अरे भाइ, यस्तो लजाउने लजाउने।
हरे देखाइदिनु, हरे देखाइदिनु। हामीले के खाली खाली घर जाने हामीले। अलि धेरै टिप्नु, त्यहाँ मलाई दिनु होला यति यति टिपेर। मेरो खाली पर्ने छ, हेर म त केही पनि।
माको अल्छी नि यो दिदी। म अलिअलि म त जाँगरिलो मान्छे हो नि, यो दिदीसँग बसेर म पनि अल्छी भएँ। म त सागहरू त म त टिप्छु।
अनि
अच्छी
के अरे?
यहाँ भ्लग के भिडियो अन छ नि त फेरि।
ओइ सम्झिनी आउनु यार।
ए आउनु के, बस्ने एकछिन। अघिदेखि आउन
ए झोला झाम्दा फाल्न गए गरे
आउनु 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 भनिरहेको छु, कोही पनि आउन्न नि।
के अरे दिदी?
देउला भने
यति भने दिनुहुन्छ कि,
भन्ने मुख चुरी पारी बसी।
यति भने दिनुहुन्छ कि भनेको के अरे?
म त माते
साथीहरू कोही यहाँ पानी खाएर पनि लाग्छ कसैलाई।
बोक्सी लाग्यो अब।
जाऊ ल, जाऊ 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 जाऊ, छिटो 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 छिटो। साबास,
हैँसा पनि यस्तो लाग्ने हैछ।
लाग्छ लाग्छ।
साबास साबास। राम्रो राम्रो चढ्नु है, राम्रो गरी चढ्नुहोस् है।
ल है
ल राम्रो गरी झार्नुहोस् है, राम्रो गरी जानुहोस्।
के कमिला रहेछ भाइ?
हो र भाइ,
पनि त्यस्तो यो के चाहिँ
त्यो कहाँ कमलाको पोका छ?
छिटो छिटो गर्ने
हाली हाली गर, जल्दी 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 जल्दी। हात छिटो छिटो चलाउने।
आट्टो अन्त यहाँ रहेछ त कमलाको पोका हेर्नु त।
भन्ने मान्छे भए पनि त्यो एउटा पोका यता टाँडी सक्क पर फाल्छ। ओहो डाले घाँस कातिर हँस्छन् त्यस्तै मान्छे त्यस्तै।
गाना गाउनु है, गाना गाउँदै काट्दै गर।
के गाना गाउने?
हग्ने पार्ने।
गाना गराउने बनाउने गर नि तिमीले
त्यही त गाना हजुरले बनाउनु न,
बसेको मान्छेले। त्यही त
यति हुन्छ।
नभए नि हुन्छ। ल अब कसरी झर्नु?
म यहाँ म हाम फाल्छु, हजुरले समात्नु मलाई।
अहिले यताबाट आइज।
झुन्ने रे त आइज।
ल आइज लुरुक्क, ल यताबाट आइज। ल
केही काठो साटो छैन, पाइँदैन बुढी बाउ नभएको।
ए म यहाँ म छोड्छु यता आइज फेरि यस्तो गरेर केही हुन्न।
आमालाई पनि खुट्टा दिन्छन्। आमालाई नदिए दिदी बहिनीलाई दिदीलाई दिदी बहिनीलाई दिदी।
त्यसो सुरु सुरु झन्। होमफाल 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 होमफाल।
हैँसा त कि नै हैँसा यहाँ रहेछ।
साबास।
साथीहरू अब चाहिँ भ्लग एन्ड गर्नुपर्ने हुन्छ। हामीहरू चाहिँ दिदी र म चाहिँ निस्क्यौँ, अरू अरू त्यही हुनुहुन्छ। हामीलाई चाहिँ घरदेखि फोन आयो, नानी बिरामी भएछ आइज छिटो भन्नुभयो फुपूले, त्यही भएर घर जान आँटेको साथीहरू। अब भिडियो के कस्तो भयो मलाई पनि थाहा छैन। मैले अब खासमा त आज हामी न्युज तिर्न आउने भनेर आएको, अनि मलाई आइडिया थिएन भिडियो बनाउँछु भनेर। त्यही पनि थोरै सानो भए पनि मैले भिडियो बनाएको छु, के कस्तो हुन्छ मन पराइदिनु होला है त भन्दै, यदि मेरो युट्युब च्यानलमा सबैजना नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गरिदिइसक्नु भएको छ भने like share subscribe like share comment गरिदिन नबिर्सिनु होला, एउटा कमेन्ट छोडिदिन है त साथीहरू। ल त अब चाहिँ भिडियो बन्द गर्छु है त। हस् त, बाई बाई।